हाम्रो जीवन व्यवस्थित र अनुशासित हुनु नै हामी खुसी हुने सबैभन्दा सरल माध्यम हो। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। जति पनि यो संसारका व्यक्तिहरू सफल हुनुभएको छ, उहाँहरू अनुशासित जीवनशैली अपनाएर नै सफल हुनुभएको छ। हामीले यो सुनेका छैनौँ कि कोही पनि व्यक्ति अव्यवस्थित होस्, लथालिङ्ग उसको जीवनशैली होस्, उसले अनुशासन पालना नगरेको होस् तर सफल भएको होस्, यो कदापि हुन सक्दैन। त्यसैले सफलताको सबैभन्दा ठुलो मन्त्र अनुशासित र व्यवस्थित जीवनशैली नै हो। अनुशासनमा हामीले के गर्ने के नगर्ने यी कुराहरू छुट्याउन सक्नु नै अनुशासन हो। गर्न नहुने कुराहरू नगर्ने र गर्नुपर्ने कुराहरू अनुशासित भएर गर्ने, यति गर्न सक्यौँ भने हामीलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। हामी सफल हुनको लागि गर्नै पर्ने कुराको बारेमा आजको भिडियोमा म चर्चा गर्नेछु। यदि तपाईँ सफल, शान्त, अनुशासित, व्यवस्थित जीवनशैली अपनाउन चाहनुहुन्छ भने तपाईले गर्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बिहान सबेरै उठ्नु, ब्रह्म मुहुर्तको समयमा उठ्नु हो। जति पनि व्यक्तिहरू सफल भएका छन् उहाँहरूको साझा एउटा ह्याबिट भनेको बिहान सबेरै उठ्नु, ब्रह्म मुहुर्तको समय, अमृतमय समयमा उठेर आफूलाई ध्यान, योग एउटा आफ्नो दैनिक क्रियाकलापमा अभ्यस्त बनाउनु हो। त्यसैले हामीले आफ्नो जीवनलाई अनुशासित, व्यवस्थित र सफल बनाउनको लागि बिहान 6 बजे भन्दा अगाडि ढिलामा सक्नुहुन्छ 3 बजे, 4 बजे, 5 बजे उठ्ने, सक्दै सक्नुहुन्न भने 6 बजे भन्दा अगाडि चाहिँ उठिसक्नुपर्छ। हो, आजको भिडियोमा म 6 बजे भन्दा अगाडि उठ्ने र हामीले सामान्यतया 1 घण्टाभित्र के के गर्ने त भन्ने विषयमा चर्चा गर्नेछु। हामी मध्ये कतिपयलाई लाग्छ उठ्न त सबैले उठ्ने, तर गर्ने चाहिँ के त, उठेर काम केही छैन, यो कन्फ्युजनमा हुनुहुन्छ भने आउनुहोस् आजको भिडियो अन्तिमसम्म सुन्नुहोस्। तपाईले के के गर्ने भन्ने कुराको पुरा नलेज पाउनुहुनेछ। हामीले समयमा सुत्ने र समयमा उठ्ने यो एउटा नियमलाई अनुशासित भएर पालना गर्न सक्यौँ भने हामी सधैँ स्वस्थ बन्न सक्छौँ। तपाई 6 बजे भन्दा अगाडि उठिसकेपछि सबैभन्दा पहिला तपाईले गर्नुपर्ने भनेको मनतातो पानी पिउने। सकेसम्म तामाको भाँडामा राखेको पानी 2 गिलास उठ्ने बित्तिकै पिउनुहोस्। यदि तपाईसँग तामाको भाँडा छैन भने तपाईले माटोको भाँडामा राखेको पानी पनि पिउन सक्नुहुन्छ। र हामी मध्ये कतिपयको बानी हुन्छ कि सिरानी मुनि मोबाइल राख्ने, उठ्ने बित्तिकै मोबाइल चलाइहाल्ने, यस्तो कहिल्यै पनि गर्नु हुँदैन। जब तपाई उठ्ने बित्तिकै मोबाइल चलाउनुहुन्छ त्यो मोबाइलमा भएको नेगेटिभिटी तपाईको माइन्डमा ट्रान्सफर हुन्छ र तपाई बिहानै उठ्ने बित्तिकै एउटा नेगेटिभ माइन्डसेटमा पसिहाल्नुहुन्छ, तपाईको दिमागमा नेगेटिभिटी भरिहाल्छ। त्यसैले उठ्ने बित्तिकै कहिले पनि सोसल मिडिया चलाउने गर्नु हुँदैन। र तपाईले पानी पिइसकेपछि एक्सर्साइज गर्न सक्नुहुन्छ। 20 मिनेट एक्सर्साइज गर्ने, 20 मिनेट मेडिटेसन गर्ने र मेडिटेसन एक्सर्साइज सकिसकेपछि तपाईले ज्ञानवर्धक मोटिभेसनल बुकहरू पढ्न सक्नुहुनेछ। बिहानको समयमा पढेको कुराहरू माइन्डमा एकदमै सेट हुन्छ, ताजा भएर बस्छ। त्यसैले तपाईले बिहानको समयमा किताब पढ्नु एकदमै पावरफुल कुरा हो। तपाईले ध्यान मेडिटेसन सँगसँगै पूजा पाठ गर्न सक्नुहुनेछ, प्रार्थना गर्न सक्नुहुनेछ। यो सँगसँगै तपाईले आजको दिनमा के के गर्ने त, तपाई कहाँ जानुपर्नेछ, के के काम गर्नुपर्नेछ, तपाईको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? प्राथमिकता सेट गर्नुहोस्। गर्नै पर्ने, नगरी नहुने काम के हो? आज गरे पनि हुने, भोलि गरे पनि हुने के काम के हो? आफ्नो प्राथमिकताहरू सेट गर्नुहोस् र तपाई गर्नै पर्ने कुरामा फोकस भएर काम गर्नुहोस्। जब तपाईले आजको दिन सोचे जस्तै आफ्ना सबै प्राथमिकताका कामहरू पुरा गर्नुहुन्छ, तपाईको हप्ता, महिना, वर्ष हुँदै तपाईको लाइफ नै सक्सेस हुँदै जान्छ। त्यसैले वर्षौं पछिका योजनाहरू भविष्यलाई सोचेर चिन्तित हुनुभन्दा पनि आजको दिनको योजनालाई सक्सेस बनाउन तपाई फोकस हुनुहोस्, यानि कि आजको दिनको कामहरू सेट गर्नुहोस्। तपाईले यसरी बिहान उठ्ने बित्तिकै 1 घण्टाको समयलाई एकदमै राम्रो बनाउन सक्नुहुनेछ। यो गर्नै पर्ने कुरा हो। तपाईले दिन हुँदै आफ्नो जीवनको लक्ष्य नै तय गरिसक्नुहुन्छ, सक्सेस बन्न सक्नुहुन्छ र तपाईले हरेक कुराको योजना बनाउँदा आफ्नो अभिभावकसँग सल्लाह लिन सक्नुहुनेछ। तपाईको माता पिताको सल्लाह सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसरी तपाईले बिहानको 6 बजे भन्दा अगाडिको महत्त्वपूर्ण समयलाई आफ्नो गोल, आफ्नो मिसन, आफ्नो भिजन, आफ्नो लाइफ सक्सेस बनाउन हरेक दिन प्रयोग गर्न सक्नुहुनेछ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।